सेवा प्रवाहमा नागरिकका गुनासा, सुझाव, जिज्ञासालाई राज्य संयन्त्रसम्म सहज रूपमा पुर्याई तिनको प्रभावकारी सम्बोधन गर्ने उद्देश्यले सञ्चालनमा रहेको हेलो सरकारमा जनताले हजारौं गुनासा टिपाएको तथ्याङ्क सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गत सञ्चालित यो विद्युतीय गुनासो व्यवस्थापन प्रणालीमा नागरिकको पहुँच विस्तार भएसँगै उजुरी तथा गुनासोको संख्या उल्लेख्य रूपमा बढेको छ। सरकारले यो प्रणालीलाई गुनासो सुनवाईको माध्यममा सीमित नराखी नागरिक सरकार संवाद, नीतिगत सुधार तथा सार्वजनिक सेवा प्रवाहको गुणस्तर मापन गर्ने एकीकृत प्लेटफर्मका रूपमा विकास गर्ने रणनीतिसहित अघि बढाएको छ। पछिल्ला 3 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2080-81मा 11,932वटा गुनासो तथा उजुरी प्राप्त भएका थिए। आर्थिक वर्ष 2081-82मा यो संख्या बढेर 17,977 पुगेको थियो। तर चालु आर्थिक वर्ष 2082-83को जेठ मसान्तसम्ममा उल्लेख्य संख्यामा वृद्धि भई 45,623वटा गुनासो तथा उजुरी दर्ता भइसकेका छन्। यो संख्या टेलिफोन मार्फत प्राप्त भई तत्काल समाधान भएका गुनासो बाहेकको हो। यो तथ्याङ्कले पनि सार्वजनिक सेवा, सुशासन तथा उत्तरदायित्वका विषयमा नागरिकको चासो र सहभागिता उल्लेखनीय रूपमा बढेको देखिन्छ। प्रधानमन्त्री कार्यालयका अनुसार असार 2 गते मंगलबार बिहान 9 बजेसम्म हेलो सरकार प्रणालीमा कुल 1,16,007वटा गुनासो दर्ता भइसकेका छन्। तीमध्ये 65,469वटा अर्थात् कुल गुनासोको 56.44% फर्च्यौट भइसकेका छन्। सम्बन्धित निकायबाट हेरिए पनि कार्य प्रक्रियामा प्रवेश नगरेका गुनासो 17,379 अर्थात् 14.98% छन्। त्यस्तै प्रशोधन तथा अनुसन्धानका क्रममा रहेका गुनासो 16,532 अर्थात् कुल गुनासोको 14.27% रहेका छन्। वर्तमान सरकार गठन भएको गत चैत्र 13 गते यही असार 1 गते सोमबार दिउँसो 1 बजेसम्म 7,150वटा गुनासो पूर्ण रूपमा फर्च्यौट भइसकेका छन्। 5,033वटा गुनासो समाधान भए पनि प्रशासनिक प्रक्रियाका कारण अन्तिम फर्च्यौट हुन बाँकी रहेका छन्। उपसचिव सापकोटाका अनुसार 19,239वटा गुनासो विभिन्न निकायमा प्रक्रियागत चरणमा रहेका छन्। यो तथ्याङ्कले पनि गुनासो व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेर काम गरिरहेको देखाउँछ। हेलो सरकारमा प्राप्त गुनासो मध्ये सबैभन्दा धेरै प्रहरी प्रधान कार्यालयसँग सम्बन्धित छन्। प्रहरीसँग सम्बन्धित 10,975वटा गुनासो दर्ता भएका छन्। त्यसपछि नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित 5,045, गृह मन्त्रालयसँग सम्बन्धित 3,128, एकीकृत डाटा व्यवस्थापन केन्द्रसँग सम्बन्धित 3,123, स्वास्थ्य तथा खाद्य स्वच्छता क्षेत्रसँग सम्बन्धित 2,972 तथा शिक्षा तथा खेलकुद क्षेत्रसँग सम्बन्धित 2,796वटा गुनासो प्राप्त भएका छन्। सडक विभाग, काठमाडौँ महानगरपालिका, त्रिभुवन विश्वविद्यालय, यातायात व्यवस्था विभाग लगायतका निकायसँग सम्बन्धित गुनासो पनि उल्लेख्य संख्यामा प्राप्त भएको देखिन्छ। नागरिकले विभिन्न माध्यमबाट हेलो सरकार समक्ष गुनासो दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। हाल करिब 47% गुनासो हेलो सरकारको वेबसाइट मार्फत प्राप्त हुने गरेका छन् भने 42% गुनासो नागरिक एप मार्फत आउने गरेका छन्। यसबाहेक टोल फ्री नम्बरमा फोन गरेर, इमेल मार्फत, Facebook, X, Twitter, Viber, WhatsApp, SMS, पत्राचार, गुनासो निवेदन पठाएर तथा प्रत्यक्ष उपस्थित भएर समेत गुनासो दर्ता गर्न सकिन्छ। निर्देशिका अनुसार गुनासोकर्ताले आफ्नो व्यक्तिगत विवरण, सम्पर्क नम्बर, इमेल, गुनासोको संक्षिप्त विवरण तथा सम्बन्धित निकायको विवरण खुलाउनु पर्ने व्यवस्था छ। आवश्यक परे आफ्नो परिचय गोप्य राख्न सकिने सुविधा पनि उपलब्ध छ। हेलो सरकारमा हाल 117वटा शीर्षकमा गुनासो दर्ता गर्न सकिन्छ। सार्वजनिक सेवामा विभेद, सेवा प्राप्तिमा अवरोध, गैर कानुनी क्रियाकलापबाट भएको क्षति, संवैधानिक तथा कानुनी अधिकारको प्रयोगमा बाधा, भ्रष्टाचार, महिला हिंसा, जातीय विभेद, वातावरण प्रदूषण, सार्वजनिक सम्पत्तिको दुरुपयोग, विकास निर्माणका समस्या, संस्थागत सुधारका सुझाव तथा नीतिगत सुधारका प्रस्ताव जस्ता विषयमा गुनासो दर्ता हुने गरेका छन्। गुनासोको प्रकृति हेरेर हेलो सरकारले तिनलाई तुरुन्त, अति जरुरी, जरुरी र साधारण गरी 4 वर्गमा विभाजन गर्ने व्यवस्था गरेको छ। देशको शान्ति सुरक्षा, जीवज्यान तथा व्यक्तिगत सुरक्षासँग सम्बन्धित विषय, विपद व्यवस्थापन तथा संवेदनशील प्रकृतिका विषय तुरुन्त वा अति जरुरी श्रेणीमा राखिन्छ। यस्ता गुनासो तत्काल सम्बोधन गर्नुपर्ने व्यवस्था छ। त्यस्तै जरुरी प्रकृतिका गुनासो 7 दिनभित्र र साधारण प्रकृतिका गुनासो 15 दिनभित्र सम्बोधन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ।
सो प्रणालीमा गुनासो दर्ता भएपछि सम्बन्धित निकायका गुनासो सुन्ने अधिकारीलाई मोबाइल एप, वाट्सएप वा अन्य विद्युतीय माध्यमबाट स्वचालित सूचना पुग्ने व्यवस्था छ। सम्बन्धित निकायले समयसीमाभित्र प्रगति विवरण अद्यावधिक गर्नुपर्छ भने गुनासो सम्बोधन भएपछि सम्बन्धित कागजातसहित विवरण पोर्टलमा अपलोड गरी फर्च्यौट गर्नुपर्छ। सम्बन्धित निकायका प्रमुखले समेत पोर्टल मार्फत नियमित अनुगमन गरी आवश्यक निर्देशन दिन सक्ने व्यवस्था रहेको छ। यद्यपि उक्त प्रणाली सञ्चालनका क्रममा केही चुनौती पनि देखिएका छन्। अदालतमा विचाराधीन विषय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धानमा रहेको विषय तथा कानुनी प्रक्रियामा रहेका कतिपय उजुरी हेलो सरकारबाट तत्काल फर्च्यौट गर्न सकिँदैन। त्यसैगरी एउटा विषयमा पटक पटक गुनासो दर्ता हुने, अपूर्ण वा अपुष्ट विवरणसहित उजुरी आउने, टुङ्गो लागिसकेका विषय पुनः उठाइने तथा कसैलाई हैरानी दिने उद्देश्यले समेत गुनासो आउने गरेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार केही पेशेवर गुनासोकर्ता तथा समूहबाट मात्रै दैनिक ठूलो संख्यामा उजुरी आउने प्रवृत्ति पनि देखिएको छ। संघीय सरकारसँगै प्रदेश सरकारले हेलो मुख्यमन्त्री तथा स्थानीय तहहरूले हेलो मेयर जस्ता कार्यक्रम सञ्चालन गरिरहेका छन्। एउटै प्रकृतिका सेवा फरक फरक प्रणालीबाट सञ्चालन हुँदा समन्वय र तथ्याङ्क व्यवस्थापनमा चुनौती देखिएको भन्दै प्रधानमन्त्री कार्यालयले यस्ता प्रणालीलाई क्रमशः एकीकृत गरी एउटै राष्ट्रिय गुनासो व्यवस्थापन संरचनामा आबद्ध गर्ने विषयमा अध्ययन र तयारी गरिरहेको छ। नागरिकका गुनासोलाई राज्य संयन्त्र सुधारको आधार बनाउने, सेवा प्रवाहलाई थप उत्तरदायी बनाउने, प्रविधि मैत्री शासन प्रणाली विकास गर्ने तथा सुशासन प्रवर्धन गर्ने दिशामा सरकारले थालेको सुधारका प्रयास कार्यान्वयनमा सफल भए हेलो सरकार आगामी दिनमा नेपालमा नागरिक सरकार सम्बद्ध सुदृढ गर्ने सबैभन्दा प्रभावकारी माध्यमका रूपमा स्थापित हुने अपेक्षा गरिएको छ। शासकीय सुधार सम्बन्धी सरकारको 100 दिने कार्यसूचीको बुँदा नम्बर 25 मा 24 घण्टा नै राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गर्ने लक्ष्य राखिएको थियो। त्यसलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गतको हेलो सरकार शाखा मार्फत कार्यान्वयनमा ल्याइसकेको छ। कार्यसूचीको सोही बुँदामा रहेको phone, mobile app, web portal तथा सामाजिक सञ्जाल मार्फत गुनासो दर्ता गर्न सकिने बहु च्यानल प्रणाली स्थापना गर्ने काम अन्तिम चरणमा पुगेको प्रधानमन्त्री कार्यालय अन्तर्गतको हेलो सरकार शाखाका उपसचिव कृष्णप्रसाद सापकोटाले जानकारी दिए। बहु च्यानल प्रणाली कार्यान्वयनमा आउने बित्तिकै विभिन्न माध्यमबाट हेलो सरकारमा आएका उजुरी तथा गुनासोहरू स्वचालित रूपमा सम्बन्धित कार्यालयसम्म जाने मात्रै नभई त्यसको निगरानी समेत प्रभावकारी ढङ्गले हुने र नतिजा प्राप्तिमा समेत सहज हुने अपेक्षा गरिएको छ। त्यस्तै बुँदा नम्बर 25 मा हेलो सरकारलाई स्तरोन्नति गरी नागरिक संवादको प्लेटफर्मका रूपमा विकास गर्ने, एकीकृत ड्यासबोर्ड मार्फत सबै मन्त्रालयसँग प्रत्यक्ष समन्वय गर्ने तथा गुनासो समाधानको प्रगति वास्तविक रूपमा अनुगमन गर्ने व्यवस्था मिलाइने पनि उल्लेख गरिएको छ। सोही अनुसार अहिले सरकारले हेलो सरकारमा आउने गुनासोलाई नीतिगत बहसको आधार बनाउने तयारी गरिरहेको छ। त्यस्तै आगामी आर्थिक वर्ष 2083-84 को बजेटले समेत हेलो सरकारलाई सरकार नागरिक संवादको केन्द्रीय प्लेटफर्मका रूपमा विकास गर्ने नीति लिएको छ। गुनासो सम्बोधनको अवस्थालाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग समेत जोड्ने तयारी भइरहेको छ। यसबाट सार्वजनिक प्रशासनमा उत्तरदायित्व र कार्य सम्पादन संस्कृतिको विकास हुने उपसचिव सापकोटाले बताएका छन्।